जिन्दाबाद। भोट केमा आँखामा, भोट केमा आँखामा।
ल है, नमस्कार नमस्कार।
महिला पुगे त व्यवस्थापन भोट मिखाए।
मिखाया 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 मिखाया।
मिखाया मिखाया मिखायामा।
नमस्ते नमस्ते नमस्ते। अभिवादन, आराम हुनुहुन्छ? ए बाँकी। ल
नमस्कार।
नमस्कार हजुर,
अत्यधिक मतले विजय गराउनु।
नमस्ते।
आँखा चिन्हमा मतदान गरौँ, आँखा चिन्हमा मतदान गरौँ, आँखा चिन्हमा मतदान गरी दिल कुमार महर्जनलाई अत्यधिक मतले विजय गराउँ, अत्यधिक मतले विजय गराउँ।
नमस्ते नमस्ते हजुर।
स्वागतलाई बस्नुभएको छ कि यार?
एकदम जोजोलोपा।
यहाँ त यस्तै हो, जोजोल्पामा जानुपर्छ।
हजुर, एक भोट आँखामा है। हस्, म पाँचै हस् हजुर, हस् ल।
चुनाव चिन्ह यही हजुर। त्यसमै भोट हालिदिनु होला।
किर्तिपुरलाई बिउझाउनका लागि, यहाँका जनतालाई नयाँ शक्तिको एजेन्डामा हिँडाउनका लागि आँखा चिन्हमा दिलकुमार महर्जन, जो यहाँको मजदुर वर्गको असल प्रतिनिधि हो, काम गरी खाने वर्गको प्रतिनिधि, उहाँलाई मतदान गरेर किर्तिपुरले नयाँ इतिहास रचना गर्नुपर्छ। किर्तिपुरको इतिहास अब नयाँ ढङ्गले अगाडि बढ्छ, नयाँ कोर्समा अगाडि बढ्छ। आँखा चिन्हमा मतदान गर्छन् किर्तिपुरका जनताले, दिलकुमार महर्जनलाई जिताउँछन् र देशलाई नै एउटा आर्थिक समृद्धि विकास र सुशासनको बाटोमा अघि बढाउँछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
किर्तिपुर नगरपालिकाको निर्वाचनमा पार्टीका नेताहरू सहित उम्मेद्वार दिल कुमार महर्जन सहितको टोली अहिले बाघ भैरवबाट यो किर्तिपुर नगरपालिकातिर झर्दैछ। किर्तिपुर नगरपालिकामा पुगेपछि हाम्रो कोर सभा प्रयोग हुनेछ। के छ, तपाईँले कस्तो लाग्छ, हाम्रो उम्मेद्वारले जित्नुहुन्छ?
अवश्य जित्नुहुन्छ। उहाँ आफैमा पनि श्रमिक हुनुहुन्छ, श्रम गर्ने मान्छे हुनुहुन्छ। श्रम बुझ्ने मान्छेहरूले अवश्य पनि यहाँको मतदाताहरूले चाहिँ न्याय गर्नुहुन्छ, मत दिनुहुन्छ र अवश्य पनि जिताउनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु।
ल धन्यवाद, तपाईँलाई धन्यवाद। के छ ल नेताज्यू, हाम्रो उम्मेद्वारले जित्नुहुन्छ?
जित हार भनेको कुरा हुँदै जाने कुरा हो। अब सम्भावना असम्भव भन्ने केही छैन, सम्भावना छ। बालेनजीले जित्छ भनेर कसैले भनेको थिएन। बालेनजीले जित्नुभयो भने दिलकुमारजीले नजित्नुपर्ने कारण के छ र?
के कारण छ?
केही छैन। त्यसो हुँदाखेरि दिलकुमारजीले जित्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
ल ल, जिताउनको लागि कसरी लाग्नु भएको छ?
हामी लागेका छौँ हजुर, हामी एकदम यहाँ आफन्तीसँग
ल ठिक। ल सङ्गठन विभाग प्रमुखज्यू, के छ, पार्टीको उम्मेदवारलाई जिताउनुहुन्छ?
जित्ने सुनिश्चित भइसक्यो हजुर।
सुनिश्चितै भइसक्यो है। ल हाम्रो यहाँ मेयरको उम्मेदवार हुनुहुन्छ दिल कुमारजी, के छ जित्ने सम्भावना कस्तो छ उम्मेदवारज्यू?
एकदम एकदम उच्च बलले उच्च लागेको छ, हामी आइरहेको छौँ एकदम।
ए उच्च मनोबलका साथ लागि छ। ल किर्तिपुरवासीले अब हाम्रो आँखा चिन्हमा मतदान गरेर दिल कुमार महर्जनजी उहाँ श्रमिकको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई भोट हालेर विजयी गराउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो नयाँ शक्तिको एउटा उद्धार भएको छ र हामी यो स्थानीय चुनावमा हाम्रा उम्मेदवारलाई अत्याधिक मतदान दिन, आफ्नो अमूल्य मत दिन हार्दिक अनुरोध गर्दै यो किर्तिपुर ऐतिहासिक स्थललाई एउटा ऐतिहासिक रूपमा सतल जिल्लामै मेसेज जाने गरी नयाँ शक्तिको एउटा उभार आउने गरी तपाईँले चाहिँ मतदान गर्नुहुनेछ भन्ने आशाका साथ मेरो कुरा यही टुङ्ग्याएको छु। धन्यवाद।
प्रवक्ता कृष्ण शर्माको तर्फबाट के सुन्न हामी आतुर छौँ, उहाँलाई मैले आमन्त्रण गर्दै।
उपस्थित साथीहरू, हामी बिहानै 4 बजे भालेले बाख्दा झैँ उज्यालोको सन्देश लिएर अब आँखा खोल्नुपर्छ भनेर, दिलकुमार महर्जनलाई दिलमा राख्नुपर्छ भनेर किर्तिपुरका टोल टोलमा नेसपा नयाँ शक्तिको एजेन्डालाई बुलन्द गर्दै अगाडि बढिरहेका छौँ। हुन त किर्तिपुरमा 20 जना मेयर पदका उम्मेदवारहरू छन्, 11वटा स्वतन्त्र उम्मेदवारहरूको भिड छ, 9वटा दलका उम्मेदवार छ। त्यो 20 जना मध्ये हामी एकजना छौँ। 19 जना हिँड्ने बाटो एउटा हो भने 20 जना मध्ये नेसपा नयाँ शक्तिको दिलकुमार महर्जन हिँड्ने बाटो एउटा हो। हामी फरक बाटोको प्रतिनिधित्व गर्छौँ, फरक धारको प्रतिनिधित्व गर्छौँ। हामी हिँड्ने बाटो भनेको सुशासनको बाटो हो। हामी हिँड्ने बाटो भनेको समावेशी लोकतन्त्रको बाटो हो। हामी हिँड्ने बाटो भनेको राष्ट्रिय स्वाधीनताको बाटो हो। हामी हिँड्ने बाटो भनेको समुन्नत समाजवादको बाटो हो। अरू हिँड्ने बाटो भनेको भ्रष्टाचारको बाटो हो। अरू हिँड्ने बाटो भनेको कुशासनको बाटो हो। अरू हिँड्ने बाटो भनेको व्यथिति र विसङ्गतिको बाटो हो। अरूहरूलाई हामीले पटक पटक हेरिसकेका छौँ। किर्तिपुर जस्तो ऐतिहासिक नगरीलाई, यो सुन्दर नगरीलाई आज जनताको प्रतिनिधित्व गर्ने यहाँका जनप्रतिनिधिहरूले के दिए, जनताको पक्षमा के काम गरे, त्यसको मूल्याङ्कन किर्तिपुरवासीले गर्नुपर्ने जरुरी छ। हामी चाहन्छौँ इतिहासमा किर्तिपुरवासीले राज्य विस्तारको क्रममा जसरी आफ्नो स्वाभिमान जोगाएका थिए र किर्तिपुरवासीको गौरव गाथा आज देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको थियो, फेरि पनि किर्तिपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चुनावको माध्यमबाट नयाँ इतिहास रचना गर्नुपर्ने आवश्यकता छ। हामीले उठाएको उम्मेदवार र अरू स्वतन्त्र र अन्य दलका 19वटा उम्मेदवारमा यो फरक छ कि हाम्रो उम्मेदवारले आफूले श्रम गरेर खान्छ, श्रमजीवी वर्गको प्रतिनिधि हो। हाम्रो उम्मेदवार मेहनतकश वर्ग, मजदुर वर्गको प्रतिनिधि हो। हाम्रो उम्मेदवारले गलत काम गर्न जान्दैन, उसको दिमागमा आउँदैन। हामीले फरक उम्मेदवार दिएका छौँ। अबको युग भनेको आर्थिक विकासको युग हो, आर्थिक क्रान्तिको युग हो, समृद्धिको युग हो। अब हामीले काम गर्ने मान्छेलाई नेतृत्व तहमा लैजानुपर्छ, मजदुरहरूलाई नेतृत्वमा लैजानुपर्छ, किसानलाई नेतृत्वमा लैजानुपर्छ, यहाँका गरिखाने वर्गलाई नेतृत्वमा लैजानुपर्छ भनेर दिलकुमार महर्जनलाई हामीले उठाएका छौँ। यो एउटा प्रतिबिम्ब हो, यो एउटा सङ्केत हो। हामीले सङ्केत गरेका छौँ। अब हिजोका राजनीतिक पार्टीहरूको विचार, उनीहरूको कार्यशैली, उनीहरूको राजनीतिक एजेन्डाले मुलुकलाई नेतृत्व दिन सक्दैन। पुराना शक्तिहरू असफल भइसकेका छन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पटक पटक सत्तामा गए, तर तिनीहरूले देशलाई गरिबी दिए, बेरोजगारी दिए, भ्रष्टाचार दिए, देशलाई पछाडि पारे। अब ती शक्तिहरूबाट देश अगाडि बढ्न सक्दैन। नयाँ शक्ति नै देशको अग्रगामी एउटा राजनीतिको नेतृत्व गर्ने निर्णायक शक्ति हो। त्यसो भएर हामीले दिलकुमार महर्जनलाई उम्मेदवारी दिएका छौँ र यहाँहरूले बुझ्नुहुनेछ, नयाँ शक्ति थोरै होला, नयाँ शक्ति सानो होला, तर यो एउटा सानो झिल्को भए पनि विशाल शक्ति हो। यसले 3 करोड नेपाली जनताको भाग्य र भविष्य कोर्ने एउटा राजनीतिक कार्यदिशालाई अपनाएको छ। यसको नेतृत्व दूरदर्शी नेतृत्व छ, नयाँ शक्तिको नेतृत्व। हामीले स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समुन्नत समृद्धि समाजवादको कार्यदिशाबाट मुलुकको कायापलट गर्न चाहन्छौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ। लाखौँ लाख बेरोजगारी युवाहरू जो विदेशिएका छन् तिनलाई देशमै फिर्ता गरेर उद्यमशील बनाउन चाहन्छौँ, उनीहरूलाई प्रविधि र सिपमा निपुण बनाउन चाहन्छौँ, देशमा रोजगारीको एउटा वातावरण तयार गर्न चाहन्छौँ, उत्पादन प्रणालीलाई परिवर्तन गर्न चाहन्छौँ। हाम्रो बाटो भनेको फरक हो, हाम्रो राजनीति भनेको फरक हो। अरूले गर्छन् कुरा, हामीले गर्छौँ पुरा। यो हाम्रो नारा हो, हाम्रो एजेन्डा हो। त्यसो भएको हुनाले यो किर्तिपुरलाई पनि हामीले स्थानीय सरकारलाई पनि जनताप्रति जवाफदेही बनाउनको लागि जनताको नीति निर्माण र निर्णय प्रक्रियामा सहभागिता गराउनको लागि हामीले सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने, समावेशी खालको नगरसभा निर्माण गर्ने, यहाँका सम्पूर्ण उत्पीडित वर्ग जाति समुदायलाई नीति निर्माण र निर्णय गर्ने ठाउँमा पुर्याउने भनेर हामीले एजेन्डा अगाडि सारेका छौँ। किर्तिपुरलाई हामीले नगरपालिकाभित्रका भौतिक पूर्वाधारहरूलाई, सडकहरूलाई, डहललाई, खानेपानीलाई, सडक परेटलाई व्यवस्थित गर्ने कार्ययोजना दिएका छौँ। अरू दलहरूले हेर्नुहोस्, ललितपुर नगरपालिका, काठमाडौँ महानगरपालिका जतिको पनि किर्तिपुर भएको छैन। यहाँका बाटाघाटाहरू, यहाँका भौतिक पूर्वाधारहरू हेर्नुहोस्, कमिसनखोरहरूको चङ्गुलमा फसिरहेका छन्। जनताकै कर तिरेर निर्माण गरेको नगरपालिकाको कुर्सीमा बसेकालाई सडकमा झारेर हामीले दिलकुमार महर्जन जस्ता स्वच्छ छवि भएका मान्छेलाई राख्नुपर्छ, तब मात्रै किर्तिपुरको मुहार फेरिन्छ। यदि तपाईँहरूले दिलकुमार महर्जनलाई भोट हाल्नु भएन भने तपाईँ दशकौँ पछि पर्नुहुन्छ किर्तिपुरवासी जनताहरू। तपाईँहरूको हातमा छ अधिकार, तपाईँहरू न्यायाधीश हो। दिलकुमार जस्ता स्वच्छ छवि भएका इमान्दार, किर्तिपुरको हर्क साम्पाङ हो उहाँ, किर्तिपुरको मेहनतकस वर्गको मान्छे हो। उहाँहरू जस्ता मान्छेलाई त्यहाँ पठाउनु हो भने हामी ग्यारेन्टी गर्न चाहन्छौँ, एक पैसा पनि भ्रष्टाचार हुने छैन। सुशासन दिनेछौँ हामीले, जनताको सेवा गर्नेछौँ। उहाँले चुनाव जिते पनि नजिते पनि यहाँका युवाहरूलाई उहाँले आफ्नो जुन क्षमता छ, सिप छ, त्यसमा प्रशिक्षण दिने बाचा गर्नुभएको छ। हामीले आज मात्रै सल्लाह गरेका छौँ। हाम्रो पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई ल्याएर दिलकुमार महर्जनको वर्कसपमा लगेर 50 जना युवालाई हामीले निःशुल्क रूपमा तालिम दिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। चुनाव जिते पनि नजिते पनि हामी त्यो गर्न चाहन्छौँ। नयाँ इतिहास बनाउन चाहन्छौँ हामीले। दिलकुमार महर्जनलाई भोट दिनुहोस् भनेर म गाउँमा हिँड्दा ओहो त्यत्रो पिएचडी गरेकोलाई नदिने त पढ्दै नपढेकोलाई दिने भन्छ यहाँको मान्छेले। प्रधानमन्त्री कसलाई बनाउनु भएको छ, कति पढेको छ, बुझ्नु भएको छ? कति क्लास पढेकाले प्रधानमन्त्रीको सिट हासिल गरेको छ? पढ्दै नपढेकाले केही जान्दैन। उहाँले धेरै जान्नुहुन्छ। बिहान उठ्दा बित्तिकै मोटरसाइकल बनाइदिनुहुन्छ, स्कुटी बनाइदिनुहुन्छ। उहाँ नआउने भने मोटरसाइकल चल्दैन। त्यसो भएर काम गरी खाने मान्छेलाई, श्रमिक मार्ग मान्छेलाई, श्रमिक वर्गलाई सम्मान गर्न हामीले सिक्नुपर्छ। हामीले दिलकुमार महर्जनलाई उठाएर दिलकुमार महर्जन जस्ता पिरमा परेका भुइँ मान्छेहरूलाई अझ उठाउन खोजेका छौँ। यहाँ हजारौँ दिलकुमारहरू छन् किर्तिपुरमा, जो यहाँ आवाजविहीनहरू छन्, तिनका आवाजहरूलाई हामीले मुखरित गर्न चाहन्छौँ। जो निमुखा छन् उनीहरूलाई बोल्न सक्ने बनाउन चाहन्छौँ। जो असङ्गठित छन् उनीहरूलाई सङ्गठित गर्न चाहन्छौँ। जो निदाइरहेका छन्, अशिक्षित छन्, उनीहरूका आँखा खोल्न चाहन्छौँ, उनीहरूलाई बिउजाउन चाहन्छौँ। त्यसैले आँखा चिन्हमा हामीले मतदानको लागि आह्वान गर्दछौँ। हजारौँ हजार किर्तिपुरवासीको अयोग्य हुने त्यो हुन सक्छ, उसको भोट चल्ने, उसैको भोट पाएर मेयर हुने अनि ऊ अयोग्य हुन्छ। यदि ऊ अयोग्य हुन्छ भने तपाईँ मेयर हुन, सांसद हुन, प्रदेश सभामा जान, सङ्घीय संसदमा जान योग्य हुनुहुन्न। मत मात्रै दिन जन्मिया हो मान्छे होइन, चुन्न मात्रै जन्मिया होइन, चुनिन पनि जन्मिया हो। उसलाई संविधानले अधिकार, हरेक नागरिकलाई चुन्ने र चुनिने अधिकार दिएको छ। हामी दिलकुमार महर्जन जस्ता मान्छेलाई मेयर बनाएर किर्तिपुरको अनुहार बदल्न चाहन्छौँ। हामीले किर्तिपुर नगर क्षेत्रका किसानहरूको जीवनस्तरलाई उकास्नका लागि नगरपालिकाबाट अनुदानको व्यवस्था गर्ने भनेका छौँ। अहिले पनि किर्तिपुरका किसानहरू यहाँको आफ्नो स्थानीय उत्पादनलाई परम्परागत ढङ्गले टोकरीमा बोकेर हिँड्नुहुन्छ बिहानदेखि बेलुकीसम्म। त्यसलाई आधुनिकीकरण गर्न चाहन्छौँ हामीले। कृषि क्षेत्रलाई वैज्ञानिकरण गर्न चाहन्छौँ हामीले। कुनै पार्टीको यो दृष्टिकोण छ? छैन। दिलकुमार महर्जनले नेतृत्व गरेको पार्टीको छ। दिलकुमार महर्जन भोलि जितेर मेयरमा जानुहुन्छ, तर किर्तिपुरको यहाँको विकासको, यहाँको सुशासनको, यहाँको आर्थिक सामाजिक संरचना बदल्ने कार्यदिशा डाक्टर बाबुराम भट्टराईले तयार गर्नुहुन्छ। त्यसलाई हामीले लागू गरिदिने। हामी यहाँ भएका मतदाता, म पनि यहाँको मतदाता हो, मैले मेरो क्षेत्रबाट यहाँका जनताको सेवा गर्नेछु। यहाँ जति मतदाता हामी छौँ, हामीले पनि आफ्नो आफ्नो क्षेत्रबाट यहाँको सेवा गर्ने। त्यसो भएर मुख्य कुरा राजनीतिक कार्ययोजना हो, कार्यक्रम हो। किर्तिपुर क्षेत्रका जनताहरूको सर्वोत्तम हितका लागि उनीहरूको प्रतिनिधित्व गर्ने असल एउटा उम्मेदवार हामीले दिएका छौँ। यदि यो आवाजलाई तपाईँहरूले सुन्न सक्नु भएन र फेरि चुनावका नाममा तपाईहरुलाई मोमो खुवाउने, चुनावका नाउँमा तपाईलाई चिउरा र मासु खुवाउने, चुनावका नाममा तपाईलाई र्यालीमा हिँडेर पैसा दिनेलाई भोट दिनुभयो भने तपाईले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुनेछ, पछुताउनु पर्नेछ। पटक पटक खाल्टामा परिसकेपछि तपाई हाम्रो चेतना आउनुपर्छ। हाम्रै पङ्क्तिभित्र पनि साथीहरूलाई निरुत्साहित गर्नका लागि तपाईहरुले षड्यन्त्र गर्नुभयो भने त्यसलाई हामी पर्दाफास गर्नेछौँ। नेपाल समाजवादी पार्टीले दिलकुमार महर्जनलाई उम्मेदवारी दिएको छ। तपाईले नेपाल समाजवादी पार्टीले समर्थन गर्यो भनेर यदि झुटको खेती गर्नुहुन्छ भने तपाईलाई नाङ्गे झार हामी दिलकुमार महर्जन सहित गर्नेछौँ। आज हाम्रो पार्टीको नाम बजाएर भोट ल्याउने कुचेष्टा गर्नेहरूको निद हामीले खलबलाउन चाहन्छौँ र किर्तिपुरका जनताहरूको आँखा खुलाउन चाहन्छौँ। यसो भएको हुनाले हामीले धेरै कुरा गर्दैनौँ, काम धेरै गर्नुपर्छ। हामी आत्तिसकेका छौँ काम गर्नका लागि। हजुरहरूको घर घरमा हामी सडक सडकमा टोल टोलमा हामी गएका छौँ र हाम्रो पर्चा पम्पलेट बाँडेका छौँ। एकपटक साँच्चै किर्तिपुरका जनताहरूले दिलकुमार महर्जनलाई आँखा चिन्हमा मतदान गराएर समृद्धिको, विकासको अनि सुशासनको कार्यदिशासहित नयाँ शक्तिको बिउलाई जगेर्ना गर्नुहुनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
संयोजकलाई कार्यक्रम समापन गरिदिन मैले अनुरोध गरेँ।
धन्यवाद अनुप दाईलाई। आजको आउनुभएका कार्यक्रममा आउनुभएका समस्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अथवा हाम्रो साथीहरू अथवा कमरेडहरू सबैलाई चाहिँ धन्यवाद दिँदै म एउटा श्लोक पनि गर्छु। अरूले गर्छन् कुरा, हामीले गर्छौँ पुरा। यही नारामा चाहिँ दिलकुमार महर्जनलाई अत्याधिक मत दिई आँखामा छाप लगाई जिताऊ भन्ने नाराका साथ आजको कार्यक्रम म यही विसर्जन गर्छु। धन्यवाद।